Welcome to my new vlog. आज चाहिँ हामी किरात पार्क रोङ 5 मा आएको छौँ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ अहिले हामी किरात पार्कको डाँडामा जाँदैछौँ। हेरेर प्रतिक्रिया दिनुहोला। यो एकदमै रोङ गाउँपालिकाले एकदमै टुरिज्मको लागि, स्थानीय टुरिज्मको लागि एकदमै प्रमोट गरिरहनु भएको छ, जसमा यो प्रदेश सरकारबाट विनियोजित बजेटबाट निर्माण भएको रहेछ। एकदमै राम्रो लाग्यो। रोङ गाउँपालिकाको इनर्जेटिक युथ लिडरको एउटा उदाहरण पनि हो यो। हाम्रो माननीय शमशेर राईज्यू, सुभाष सेङ्गोज्यू, उहाँहरूको एकदम एकदम इनिसिएसन एकदमै राम्रो लाग्यो, एकदमै बबाल लाग्यो। हेर्नु त, यो एकदम को कोले योगदान दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रो बनाउनु भएको छ यो किरात पार्क, एकदम। किरात पार्कबाट तपाईँहरूले यता इलामको दृश्य, यता झापाको दृश्य, अहिले अलिक हुस्सु लागिरहेछ, त्यो दृश्यहरू देख्न सकिन्छ। यो देख्नुभएको चाहिँ तपाईँहरूले तल देख्नुभएको यो जिरमलेहरू हो। हाम्रो बिनु बहिनी होइन,
हाम्रो यो नेपालको झन्डा फुटेको देख्नु न।
एकदमै नजिकको रोङको नजिकको छिमेकी नेताहरूले पनि यसो यो पार्कलाई हेरेर मेची नगरमा पनि यसो नयाँ कुराहरू सिक्न चाहिँ जरुरी भयो। छिमेकीबाट राम्रो कुराहरू सिक्दाखेरि खास चाहिँ राम्रो नराम्रो मान्नु पर्दैन, राम्रो कुराहरूलाई ग्रहण गर्नु भनेको राम्रै कुरा हो। यो किरात पार्कबाट चाहिँ छिमेकी नगरपालिका, मेची नगरपालिकाले धेरै सिक्नुपर्छ जस्तो लाग्छ। यो कम पैसामा बनाएको हो, यो फेरि करोडौँ अरबौँ खर्च गरेर बनाएको होइन। यो यस्तो हेर्न सक्नुहुन्छ, उदाहरण हो क्या यो। यति बाटो अप्ठ्यारो छ तर पनि यहाँ मान्छेहरू आउनुहुन्छ। यो मान्छेहरू आउन सक्ने एउटा गन्तव्य बनाउनु भएको छ कि यो पैसा धेरै भएर, यो गाउँपालिकामा पैसा धेरै भएर गाउँपालिकाको त्यत्रो ठुलो बजेटले बनाएको होइन क्या यो। यो चाहिँ हाम्रो मेची नगरको गाउँपालिकाले त यस्तो गरिरहेको छ, मेची नगरपालिकाले किन गर्नु नसक्ने? मेची नगरपालिकाको लिडरहरूले पनि यो कुराहरू चाहिँ छिमेकीबाट राम्रो कुराहरू सिक्दाखेरि त्यस्तो नराम्रो हुँदैन, राम्रो कुराहरूलाई ग्रहण गर्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस् है, यो किरात पार्क एउटा उदाहरण हो, रोङको एउटा किरात पार्क भनेको उदाहरण मात्रै हो। गुगल डाँडाहरू धेरै, झन्डी डाँडा, गुगल डाँडा, गुर्दुङ डाँडा धेरै प्रमोट गरिरहनु भएको छ। हाम्रो हेरी यहाँनिर अब बाटोहरू चाहिँ एकदमै अप्ठ्यारो छ, तर पनि यहाँ मान्छेहरू आइरहेको हुन्छ। तर हाम्रोमा त यो हेरी त बाटोको सुविधा छ, यस्ता ठाउँहरू छन् हाम्रोमा पनि। झापाको अग्लो ठाउँ कृष्णथुम्की, यार्खा डाँडाहरूलाई प्रमोट गर्न सक्यो भने राम्रो हुन्थ्यो। तर के गर्ने, बाटो बनाउनलाई मात्रै विकास मान्ने अनि अन्य कुराहरू पर्यटन विकास गर्ने भन्ने, तर अब आफै पर्यटन हुने अवस्था, पर्यटन विकास गर्ने, पर्यटन विकास गर्नुपर्छ भन्ने, तर आफै जितिसकेपछि आफै पर्यटक हुने, त्यो कारणले गर्दाखेरि चाहिँ अब यो पर्यटन विकासमा चाहिँ हाम्रो मेची नगरमा चाहिँ केही गर्न सकिएन जस्तो लाग्छ है मलाई। त्यो भनाइमा मात्रै उदाहरणीय गरेर देखाउने कार्य चाहिँ भएको जस्तो लाग्दैन। त्यस कारणले छिमेकीबाट चाहिँ धेरै सिक्न सकिन्छ। छिमेकीबाट राम्रो कुरा सिक्दाखेरि त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। छिमेकीबाट सिकौँ हाम्रा मेची नगरका नेताज्यूहरूले। यो एकदमै कम बजेटबाट बनाएको भन्ने मैले बुझेको छु। यो यस्तो धेरै बजेट लगाएर त्यो पुरै सबै ठाउँको बजेट एकै ठाउँमा लगाएर बनाएको भन्ने चाहिँ मैले बुझेको छुइनँ। यो प्रदेश सरकारको केही बजेटले चाहिँ यो बनिएको भन्ने लागेको छ। यो हेर्दाखेरि पनि खासै धेरै खर्च गरेको छैन, तर एकदमै राम्रो छ यो।
पर्यटन विकासको लागि एकदमै राम्रो ठाउँ छ यो। एउटा किराँतीहरूको एउटा सभ्यतालाई पनि अलिकति जोगाउनको लागि पनि यो पार्क निर्माण भएको छ। यहाँनिर अब किराँतीहरूको धेरै बसोबास भएको ठाउँ मेचीनगर देखि 20-22 किलोमिटर उत्तर रोङ 5 को यो चिसोपानी भन्ने ठाउँ हो। यो किराँत पार्कमा रहेको यो किराँतीहरूको राजा, यो किराँतीहरूको सभ्यता, तिनचुलो, चिन्डो बाबु, यो खुर्मी। हाम्रो चाहिँ यो कुल गर्दाखेरि अदुवाको धेरै प्रयोग गरिने हुँदाखेरि अदुवाको यो कुखुराको भाले यो एकदम नर्मल चिज, तर धेरै कुराहरू सन्देश दिने कुराहरू। यो किराँतीहरूको मेन तिनचुलो नाङ्लो यसरी मजाले बनाउनु भएको रहेछ। एकदमै खुसी लाग्यो। यो किराँत पार्क एकदमै राम्रो कन्सेप्टका साथ बनाउनु भएको रहेछ। यो हाम्रो यो कन्सेप्ट बनाउने एकदमै आउट अफ बक्स सोचेर बनाउनु भएको रहेछ। कन्सेप्ट बनाउने टिम, बजेट विनियोजन गर्ने कोशी प्रदेशका पूर्व कानुन मन्त्रीज्यू शमशेर राईज्यू, गाउँपालिका अध्यक्ष सुभाष सेङ्गोज्यू र यो कार्यमा योगदान दिनुहुने सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद छ। किराँतीहरूको सभ्यतालाई यसरी जोगाउनका लागि एउटा यो किराँत पार्क बनाउनु हुने सम्पूर्ण समिति, योगदान पुर्याउनु हुने सम्पूर्णलाई एकदमै धेरै धेरै सल्युट छ मेरो तर्फबाट। एकदमै राम्रो बनाउनु भएको छ, अझै राम्रो बनाउँदै गर्नुहोस्। एकदमै धेरै धेरै धन्यवाद छ। यो एकदमै राम्रो कन्सेप्टले बनाउनु भएको रहेछ, एकदमै राम्रो लाग्यो। हस् त, फेरि अर्को भ्लगमा भेट्नेछौँ। आजको मेरो भ्लग चाहिँ यतिमै अन्त्य गर्नेछु र नेताहरूलाई धेरै गाली गर भनेर फेरि नसोचिदिनु होला, नराम्रो नसोचिदिनु होला। मैले नेताहरूलाई गाली गरेको भन्दा पनि एउटा सजेसन मात्रै दिएको हो, त्यसलाई गालीको रूपमा नलिएर पोजिटिभली रूपमा लिइदिनुहुन्छ भन्ने एकदमै आशा गरेका छौँ। र मेचीनगरमा पनि हामी यस्तै कुराहरू देख्न चाहन्छौँ। म चाहिँ मेचीनगरको भएको कारणले गर्दाखेरि मेचीनगरमा पनि हामी युथहरू यस्तै पोजिटिभ कुराहरू एकदम कन्सेप्ट लिएर एकदम योजनाबद्ध तरिकाले गरेको हामी देख्न चाहन्छौँ। एकदमै मैले गाली गरेको भन्दा पनि मैले एउटा सजेसन दिएको भनेर मानिदिनु होला। हस्, धन्यवाद। See you next vlog.